वास्तवमा के छ भने त्यो सिरानी नमिलेर चाहिँ एकदम रेयर कन्डिसन छ। उहाँको समस्या बिस्तारै अलिअलि अलिअलि बल्झिँदै गइरहेको हुन्छ, होइन? उहाँको टाइटनेस फिलिङ भयो, अनइजी फिलिङ भयो, हुनसक्छ टाउको अलिअलि दुखिरहेछ, उहाँले खासै केयर गर्नु भएन। त्यसपछि भनौँ न, जुन दिन अब लास्ट स्टेज छ, अब चाहिँ एकदमै धेरै दुख्ने बेला आउँदैछ, त्यो दिन चाहिँ उहाँले भोलिपल्ट भन्नुहुन्छ, खै मेरो सिरानी नमिलेको हो कि के भयो भनेर। त्यो उहाँको मेनिफेस्टेसन त्यस्तो हुन्छ। उहाँले चाहिँ त्यसरी नै रिपोर्ट गर्नुहुन्छ हामीलाई, हामीले चाहिँ सिरानी नमिलेर हो कि के हो। तर हामीले छाम्दा, हामीले एक्जामिनेसन गर्दा, हामीले एक्सरे गर्दा उहाँको त समस्या पहिल्यैदेखि हो, आज चाहिँ देखा परेको हो। यसरी बुझौँ न, तपाईँको घरमै कुनै पनि समस्याहरू, बत्ती सम्बन्धी होस्, पानीको पाइपलाइन सम्बन्धी होस्, समस्या भइरहेको हुन्छ, भएर लास्ट दिन क्र्याक भएपछि लिकेज हुन्छ नि त, पानी बग्न थाल्छ। तर अचानक बगेको होइन नि त, समस्या भित्रभित्र थियो, हामीले डायग्नोसिस गर्न सकेनौँ, त्यो कुरा हो क्या। कि त तपाईँ हामी कहाँ आउनु भएन डायग्नोसिस गर्नलाई, अथवा हामीले गर्न सकेनौँ। तर के छ भने त्यो सिरानी भने एउटा निहुँ मात्रै हो।